र यो लोकसेवा आयोगले निकालेको असमावेशी, अलोकतान्त्रिक, असंवैधानिक विज्ञापनको विरुद्धमा 15औं दिनदेखि लडिरहनुभएका संयुक्त विद्यार्थी साथीहरू र यो आन्दोलनलाई अगाडि बढाइरहनु भएको हाम्रो आदरणीय संस्था नेफिन, नेपाल आदिवासी जनजाति महासङ्घका सम्पूर्ण पदाधिकारी र सहभागी साथीहरूलाई म आन्दोलनकारीको तर्फबाट र म आबद्ध सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यो मञ्च आबद्ध सङ्घीय तामाङ सालिङ शेर्पा मञ्च, लिम्बुवान, खम्बुवान, दलित शिल्पी, तमुवान, मगराज जो हामीले धेरै गठन गरेका छौँ, सबै प्रान्तीय मञ्चहरूको तर्फबाट स्वीकार्नुहोस् सेवारो अनि सङ्घीय अभिवादन मित्रहरू। दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले आजभन्दा एक वर्ष अगाडि हामीले आदिवासी जनजाति महासङ्घसँग, खसान राष्ट्रिय सङ्घर्ष समिति, सङ्घीय लिम्बुवान मञ्च, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लगायत पहिचानवादी पार्टीहरूले हामीले एउटा ठुलो राष्ट्रिय राजनीतिक सम्मेलन गरेका थियौँ र त्यो सम्मेलनको मेन अर्थ के थियो भन्दा आदिवासी जनजाति महासङ्घ र पहिचानवादी पार्टीहरू हरेक राजनीतिक मुद्दाहरूमा, खास गरी आदिवासीहरूको मुद्दामा सँगसँगै लडेर जाने भन्ने हाम्रो सामूहिक लगभग 80वटा सङ्गठनको हाम्रो प्रतिबद्धता थियो। त्यसैले गर्दा जहाँ आदिवासी जनजाति महासङ्घ हुन्छ त्यहाँ पहिचानमा आधारित यो हाम्रो सङ्घीय गठबन्धन हुनेछ। म यसमा फेरि पनि यहाँलाई घोषणा गर्न चाहन्छु मित्रहरू। र संयुक्त विद्यार्थीहरूले जुन यो लोकसेवा आयोगको असमावेशी विज्ञापनको विरुद्धमा अभियान चलाइरहनु भएको छ, सम्पूर्ण विद्यार्थीहरूलाई सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यो आबद्ध सम्पूर्ण प्रान्तीय मञ्चको तर्फबाट म हार्दिक हार्दिक ऐक्यबद्धता र त्यो लडाइँमा सहभागी हुने म प्रतिबद्धता जनाउन चाहन्छु मित्रहरू। दाजुभाइ दिदीबहिनीहरू, यो जुन आज लोकसेवा आयोगले निकाल्यो यसको रिहर्सल चाहिँ 2 वर्षभन्दा अगाडिदेखि भइरहेको थियो। हामीले संसारमा राजनीति शास्त्रमा सुनेको सरकार दुईटा हुन्छ, सङ्घीयतामा सरकार दुईटा हुन्छ, केन्द्र सरकार र प्रान्त सरकार। तर यहाँ हाम्रा ब्राह्मणवादी मित्रहरूले हुन त आयु पुगेपछि धेरै चुरबुर गर्छन् अरे भन्ने मैले सुनेका थिएँ। राजाहरू पनि त्यसरी नै बढी चुरबुर गर्थे, पञ्चहरू पनि त्यसरी बढी चुरबुर चुरबुर गर्थे, राणाहरू पनि बढी चुरबुर चुरबुर गर्थे। यहाँ को को मान्छेहरूको घाँटी चिलाएको हो नि बडा चुरबुर चुरबुर यो देशको 85% जनताहरूलाई जिस्काएको चाहिँ किन होला? मलाई यही प्रश्न म धेरै बेर सोचिरहन सोधिरहन मनपर्छ मित्रहरू। अस्ति भर्खरै यही ठाउँमा हाम्रो पहिचानमा आधारित गठबन्धनले हामीले 5 दिनसम्म यहाँ हामीले धरना कार्यक्रम सम्पन्न गरिसकेका छौँ। हामी पहिचानवादीहरू सुतेका छैनौँ। मधेस आन्दोलित छ। मेरा आदरणीय नेता मित्र लक्ष्मण थारू आइसक्नुभएको छ जेलबाट। उहाँहरूको भयङ्कर आन्दोलन आउने भदौदेखि अगाडि 1 लाख थारूहरूको आमसभा सहित अगाडि घोषणा भइ नै सक्यो। मेरा अर्का अभिन्न मित्र नवीन रोका मगरको नेतृत्वमा सिङ्गो अस्ति उहाँहरूले 25 लाख हस्ताक्षर मगरातको लागि मुख्यमन्त्रीलाई भिराइसक्नु भएको छ। आज सिङ्गो तमुवान जसरी रातारात तमुवानलाई गण्डक बनाइयो, सारा तमुहरू आन्दोलनको लागि उहाँहरू पर्खिरहनु भएको छ। आज सारा नेवारहरू जसरी नेवारहरूको गुठीलाई रातारात खतम गरियो, सारा नेवारहरू आन्दोलित छ। आज सारा तामाङहरू, शेर्पाहरू, खम्बुवान, खम्बु राई र लिम्बुवानहरू, मधेसहरू सबैजना आज आन्दोलनको प्रतीक्षामा छ। यहाँ के के नमिलेर मात्रै हो, तर यो विज्ञापनले मिलाइदियो, विज्ञापनलाई नकारात्मक किसिमले यसको फाइदा उठाउनु पर्यो। र म भन्न चाहन्छु जुन यो हाम्रो एकता छ, यो हिमाल पहाड तराईको थरुवारदेखि यो शेर्पा प्रान्तसम्म र मधेसदेखि जो खसानसम्म, खसको कुरा म फेरि एकछिनमा ल्याउँछु। उहाँहरू एउटा एकता छ, यो एकता कायम रहोस् मित्रहरू, किनभने हामीले गर्नुपर्ने धेरै कामहरू बाँकी छ मित्रहरू। त म यहाँलाई भन्दै थिएँ, जब सरकार भनेको दुईटा हुने हो, केन्द्र र प्रान्त, यही षड्यन्त्र गर्नका लागि हाम्रा ब्राह्मण मित्रहरूले स्थानीय सरकार भनेर पनि ल्याए। स्थानीय निकाय हुनुपर्ने हामीले सोचेको, स्थानीय निकाय।
स्थानीय सरकार हुँदैन, कि त केन्द्र सरकार हुन्छ कि प्रान्त सरकार हुन्छ, स्थानीय त निकाय हुन्छ। त्यो माथिको कुरालाई लागू गर्ने एउटा त्यो त अर्गान हो, तर यहाँ त स्थानीय पनि सरकार बनाएर ल्याइदियो। अनि प्रान्त सरकारलाई कोल्याप्स गर्नको लागि र यसरी नै अब स्थानीय छ र केन्द्र छ र प्रान्त छैन भनेर देखाउनको लागि यो एउटा षड्यन्त्र गरिरहेको छ मित्रहरू। यसमै उनीहरूले के गरे त, विज्ञापन निकाल्दा केन्द्रलाई पनि आधार नमान्ने अरे, प्रान्तलाई पनि आधार नमान्ने अरे, तल गाउँपालिकालाई आधार मान्ने। गाउँपालिकामा एउटा पोस्ट खोलेको, त्यो एउटा पोस्टलाई 55 र 45 गर्दाखेरि मान्छे अनि दुई टुक्रा गर्न सकिएन, अनि त्यो 55 बढीले तानेर सबै खुल्ला भएको अरे। कस्तो चाहिँ उपाङ्ग, मतलब यस्तो चाहिँ कुतर्क दिइरहेका छन्। षड्यन्त्र हेर्नुहोस् है, त्यही विज्ञापनलाई प्रान्तलाई आधार मानेको भए 45 र 55 लागू हुन्थ्यो, त्यही विज्ञापनलाई केन्द्रलाई आधार मानेको भए त्यो जुन 55 र 45 लागू हुन्थ्यो। तर त्यसलाई जब नगरपालिका र गाउँ र वडापालिकामा झरिसकेपछि त्यो एउटा सिट हुन्छ। त्यो एउटा सिटलाई तपाईँ आफै यहाँ अघि साथीहरू सबै डिग्री होल्डर साथीहरू हुनुहुन्छ, एकजना मान्छेलाई दुई पिस बाँड्न सकिँदैन, अनि जुन प्रतिशतले बडा तान्छ त्यता जाने हो। 55 र 45 गर्दाखेरि 55ले तान्यो अनि मान्छे सबै पदहरू चाहिँ खुल्लातिर गयो, खुल्लातिर गयो। यही तर्क नै दिइराखेको छ। हे मूर्ख ब्राह्मणवादी साथीहरू, तिमीहरूको तर्क हामी बुझ्छौँ। हाम्रा धेरै भाइहरू तिमीहरूका विद्यार्थीलाई जित्ने डिस्टिङसन लिने, स्ट्याटिस्टिक्समा डिस्टिङसन गर्नेहरू होइन, हामी पनि हौँ। उहिले जमानामा हामी पनि फिजिक्स पढेका थियौँ। त्यही तिमीहरूको त्रिभुवन युनिभर्सिटीबाट फिजिक्समा मास्टर डिग्री यही कुमार लिङ्गदेनले पनि धेरै पहिले 52-53मा गरेको थियो मित्रहरू। तिमीहरूको षड्यन्त्र हामी स्ट्याट स्टार राखेर बुझ्न सक्ने हैसियत राख्छौँ हे ब्राह्मणवादी मित्रहरू, यति कुरा तिमीहरूलाई थाहा होस्। अब उहाँहरूले भन्नुहुन्छ आरक्षणै आरक्षण नि, त्यो 100मा 55% खुल्ला कसको लागि राखेको? तपाईँ सुन्नुहोस् है, 100मा 55% कसको लागि राखेको? 100मा 55% बाहुनहरूको लागि आरक्षण राखेको छ। अनि सिङ्गो 100मा 33% महिलाहरूको आउँछ सिट। त्यो महिलाहरूको सिटमा अहिलेसम्म आदिवासी, मधेसी, दलित यसरी महिलाहरूको छुट्याएको छैन मित्रहरू। त्यो सिङ्गोमा आउने 33% महिलाहरू खर्लप्पै फेरि बाहुन साथीहरू नै खान्छ। अब हेर्नुहोस् है, 55% खाँदा पुगेन, खर्लप्पै 33% खाँदा पुगेन। अब हेर्नुहोस्, जुन हामीले बिचरा पाएको छौँ त्यो 45%, त्यो 45%लाई पनि फ्रेगमेन्ट गरेका छ। 30% खसार्य अनि 35% आदिवासी अनि 20% मधेसी यसो गरेका छ। बिचरा हामीले पाएको 55%बाट बाँकी रहेको 33% महिलाहरूबाट बाँकी रहेको त्यो 45%मा पनि 30% फेरि उहाँहरूले नै लानुभएको छ। फेरि होइन, कति साह्रो अन्याय गर्न सकेको अप्ठ्यारो लाग्दैन होइन? हामी एउटै नेपालीहरू बिचमा किन यति साह्रो विभेद हुन्छ? अब यो भएपछि म सत्तामा रहने ब्राह्मणवादी मित्रलाई भन्छु, मान्छे अब बम भएर नपड्केर अब के गर्ने त भन्नुहोस् त। अब त्यो 45% हेर्नुहोस् है, 45लाई पनि फ्रेगमेन्ट गरेर हेर्दाखेरि 33%, 30% उहाँहरूले खानुहुन्छ। त्यो 30%मा पनि हेर्नुहोस् है, यहाँ सबैभन्दा मारमा परेको फेरि अर्को समुदाय छ। त्यो 30%मा पनि यो देशको सबभन्दा ठुलो जनसङ्ख्या खस छेत्री 17%को भाग पनि करल्यापै बाहुन मित्रहरूले खाइदिनुहुन्छ। छेत्री हेरेको हेरेकै सबैभन्दा यो आन्दोलनमा आउनुपर्ने त छेत्रीहरू हो, तर खै कहाँ सुतिरहनु भएको छ उहाँहरू? सायद कुन एउटा न्यानो काखमा उहाँहरू सुतिरहनु भएको छ? कुन ब्राह्मण सबैभन्दा ल आफै तपाईँ भन्नुहोस्, खसको छेत्रीको कहीँ कोटा छैन अहिले, सबै कोटा ब्राह्मणले खाइरहेका छन्। र हाम्रो प्रेमबहादुर खाती यहाँ हुनुहुन्छ, हरेकपल्ट हामी हाम्रो आन्दोलनमा हुनुहुन्छ र खसान सङ्घर्ष समिति पनि यो पहिचानवादी आन्दोलनमै भएको कुरा म यहाँलाई जगजाहेर गर्न चाहन्छु मित्रहरू। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो बाटो, हाम्रो वे, हाम्रो यो नाजायज छैन, हामी एकदम सही ट्र्याकमा हिँडिरहेका छौँ। हे युवा विद्यार्थीहरू, तपाईँ सही ट्र्याकमा हिँडिरहनु भएको छ, अगाडि हिँड्नुहोस्, पछाडि हामी छौँ, तपाईँको लागि हामी छौँ। म धेरै कुरा नबनाउँ। र अब के देखियो भन्दा उनीहरू विज्ञापन फिर्ता नलिने, के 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 गर्ने, मान्छेहरू उतार्ने होइन, आरक्षण चाहिँदैन, आफू चाहिँ कर्ल्याप आरक्षण खाने अनि हामीलाई चाहिँ आरक्षण चाहिँदैन भन्ने। अब यो अलिक भयङ्करै लडाइँ होला जस्तो दाजुभाइ दिदीबहिनीहरू मैले देखिराखेको छु। यो अलिकति उनीहरू के सोचिरहेछन्, यही बेला हो आदिवासी मधेसी दलित खसलाई सिद्ध्याउने भनेर उनीहरू पनि यता हरेक ठाउँमा उनीहरूले आक्रमण गरिरहेका छन्। म सबै दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, विद्यार्थीहरूलाई आग्रह गर्न चाहन्छु, अलिकति राजनीति गर्ने साथीहरूलाई आग्रह गर्न चाहन्छु, अलिक तयारी गरौँ। हामीले 10+1 को मुद्दाहरू उठाइरहेका छौँ। कम्तीमा 10+1 भनेको लिम्बुवानदेखि दलित शिल्पी प्रान्तसम्म हो, 11 प्रान्त। 11 प्रान्तबाट धेरै नसक्यो नि त ल, 20 जना होइन भाइ बहिनीहरू योद्धाहरू जो आवश्यक पर्यो भने बम भएर पनि पड्किन सक्ने 11 दुना, त्यति म्याथमेटिक्स थाहा, 11 दुना 22, 220 जना हुन्छ। ल तयारी गरौँ। लिम्बुवानको तर्फबाट हामी एकदमै यसको लागि रेडी छौँ। भन्नुभयो 220 जना के चाहन्छ प्रशासनले, सरकारले के चाहन्छ, ल तयारी हुँ फर्स्ट रेडीमा भत्काइदिने यस्ता ब्यारिकेड स्यारिकेड केही छैन, हामी डराएको मात्रै। म 46 सालको आन्दोलनको यो देशको प्रत्यक्ष साक्षी, मैले हिजो पनि भने नेवार नभएको भए बहुदलै आउने थिएन, तर पछाडि ब्राह्मणवादीहरू मिलेर नेवारहरूलाई रुवाएर आज नेवारहरू राजनीतिबाट फर्स्टेड भएको मात्रै हो। तर अहिले नेवारहरू फेरि जाग्दैछन्। अब यो आन्दोलन र त्यो आन्दोलन जोडिन्छ मित्रहरू। त्यस कारणले तपाईँहरू एकदम ढुक्क हुनुहोस् र अलिकति तयारी गरौँ होइन। हामीले यत्रो शक्ति छ। र म सरकारलाई, ब्राह्मणवादी मित्रहरूलाई एउटा खुसीको कुरा सुनाउन चाहन्छु। अब जुन 45% पनि खोसेर हाम्रो खायौँ, अब देश पूर्ण समानुपातिकको आन्दोलनतिर अब जाने नै भयो। अब किनभने अब हामी आन्दोलन अगाडि बढाउँछौँ, सायद तिमीहरूले यो पल्टाउँदैनौ। अब हामी अब आज भोलि शान्तिपूर्ण होला, अब सधैँ आन्दोलन यस्तो नहोला। अब अलिअलि हामीले पनि यसो रङ्गीचङ्गी गर्नै पर्यो, प्रशासनले गर्नै पर्यो। हामी दुई चारजना मार्ने होला, एक नम्बरमा कुमार लिङ्देनको नाम लेखे हुन्छ। अनि त्यस पछाडि अब देश पूर्ण समानुपातिक लडाइँतिर अगाडि जाने नै भयो। र यति भन्दै विद्यार्थी साथीहरूको र आदिवासी जनजाति महासङ्घको यो आन्दोलनमा पहिचान सहितको सङ्घीय गठबन्धन, जहाँ हामी खसानदेखि लिम्बुवानसम्म छौँ र म अध्यक्ष रहेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र योसँग सबै लिम्बुवानदेखि तामाङ सालिङसम्मको सबै प्रान्तीय मञ्चहरू सदा सदा तपाईँको साथमा छौँ। के गर्नुपर्छ हामीलाई भन्नुहोला। हवस् त, सेवारो, नमस्ते, सङ्घीय अभिवादन।